अहिले जसरी नेपाली जनताहरूले दुख भोगिरहेका छन्, जसरी पैसा तिरेर हामीले विदेशबाट झिकाएका सामानहरू, त्यो सामानलाई जसरी अघोषित तरिकाले भारतले जुन नाकाबन्दी गरेर नेपालीको पैसै तिरेर ल्याएका सामानहरूले जसरी अहिले चाहिँ के भने यो नाकाबन्दी गरिएको छ, यो अपरिपक्व, असन्तुलित र अनावश्यक यो भारतले गरेको यो अघोषित नाकाबन्दी हो भन्ने मलाई लाग्दछ। सभामुख महोदय, वैशाख 12 गते त्यत्रो विनाशकारी भूकम्प आयो र धेरै क्षत विक्षत यस देशलाई पारेको अवस्थामा सरकारले कुनै गम्भीरता नदेखाइकन, चाहे त्यो तातो पानीको नाका होस्, चाहे त्यो रसुवाको नाका होस्, यो नाकाहरूलाई खोल्नलाई नियोजित ढङ्गले, षड्यन्त्रपूर्ण ढङ्गले त्यतातिर काम नबढाएको कुरा अहिले प्रश्न देखिएको छ। एकातिर अघोषित नाकाबन्दी हुनु, अर्कोतिर चलिरहेको बाटोमा 5 महिनासम्म, 6 महिनासम्म केही पनि नगरेर तमासा भएर यो सरकार चाहिँ मौन दर्शक भएर बसेको कुराले के देखाउँछ भने यहाँ केही षड्यन्त्र भएको छ। त्यसको अर्को पनि उदाहरण छ। एकातिर देशको हरेक पेट्रोल पम्पमा काठमाडौँमा खास गरी 3-3 4-4 किलोमिटर लामो लाइन छ। 2 लिटर तेल अहिले यहाँका सांसदहरूले पाउन सक्दैनन्। यो अवस्था देख्दा देख्दै केही गैर जिम्मेदार मन्त्रीहरूले यो देशमा नाकाबन्दी भएको छैन भनेर भन्ने र प्रधानमन्त्रीले एक शब्द पनि त्यसलाई चाहिँ कारवाही नगर्ने र कसैले कारवाही गर्नको लागि पार्टीले सिफारिस गर्दा त्यो पार्टीको सिफारिसलाई लत्याइदिने, यो षड्यन्त्रपूर्ण ढङ्गले जुन यो देशमा अहिले जुन नेपाली जनताले यो जुन दुःख झेलिरहेको छ, यो सरकार पनि त्यसको जिम्मेवार छ। अहिले एकातिर कूटनीतिक तरिकाले भारतसित जुन कुराकानी गर्नुपर्ने हो त्यो पनि हुन सकेन, असक्षमता देखायो सरकारले। अर्कोतिर देशका जनताहरूप्रति केही जिम्मेदारी नै नहुने, यहाँ जनताले केही खाद्य सामग्री नपाउने, तेल नपाउने, केही पनि नपाउने अनि टुलुटुलु हेरेर बसिराख्ने यो प्रविधि, यो नेपाली जनताले दुःख पाएको कुराले नछुने कुरा, यो एउटा गलत भएको हुँदा म के भन्छु भने एकतर्फ सरकार नाकाम भएको छ, अर्कोतर्फ कुनै कूटनीतिक प्रयास भएको छैन, कुनै सरकारले जिम्मेदारी ढङ्गले आफूलाई प्रस्तुत गर्न सकेको अवस्था छैन। त्यसकारण मलाई लाग्छ के भने अझै पनि समय छ। हुन त अब यो सरकारलाई गाली गर्नु भनेको अब चाहिँ करिब करिब अब अर्को हप्ता नयाँ सरकार आउनेछ, तैपनि यो अहिले आफू बसेको समयमा नेपाली जनतालाई अलिकता आफ्नो स्थिति स्पष्ट गरोस्, यो अघोषित नाकाबन्दी हो कि होइन त्यसतर्फ सरकारले भनोस्, अन्तर्राष्ट्रिय जुन सहयोग लिनुपर्ने हो त्यो सहयोग लियोस् र आफूलाई कमसेकम नेपाली जनताप्रति जिम्मेदार छु, वफादार छु र नेपाली जनताको बारेमा चिन्तित छु भन्ने कुरा प्रमाणित गरोस् भन्ने म यो भन्दै म बिदा लिन्छु। धन्यवाद।